हेलो नेभी स्टुडेन्ट्सहरू, के छ तपाईहरुको तयारी त भइहालेको होला। मेरो त यता छैन भएकोले म तयारी गरिरहेको छु। गाइज के भनौँ अब तपाईहरुलाई, अहिले इक्जाम आउनु पनि अब 30 दिन मात्र बाँकी छ। अब तयारी गर्दा अब यो पढ्छु त भने यो बिर्सिरहिरहेको छु। अब के गर्ने, अब यता म त कन्फ्युजन पुरा भइहालेको छु, अब त मबाट हुन सक्दैन। र गाइज तपाईहरुको कतिको मतलब तयारी भइहालेको छ भने, यदि तपाईहरुको तयारी भइहालेको छ भने सब मतलब जसको तयारी भएको छ भने त्यो कमेन्टमा गएर एस लेख्नु होला। जसको मतलब तयारी भएको छैन भने त्यो कमेन्टमा गएर नो लेख्नु होला। म त कमेन्टमा गएर नो नै लेख्छु, किनभने मेरो तयारी त राम्रोसँग भएको छैन। गाइज तपाईहरुको तयारी भएको छ भने एस लेख्नु होला र तपाई कुन ठाउँबाट हुनुहुन्छ त्यो पनि लेख्नु होला। जस्तै एस फ्रम काठमाडौँ, यदि काठमाडौँबाट हुनुहुन्छ भने एस फ्रम काठमाडौँ भन्नु होला। यदि कुनै विद्यार्थी छ जो मतलब नेपको त्यति मतलब राम्रो तयारी गरेको छैन, भनौँ न जिरो तयारी गरेको छ, त्यो लेख्नु होला नो फ्रम काठमाडौँ। मतलब तपाईँ जुन ठाउँबाट हुनुहुन्छ नि त्यो ठाउँको नाम त्यता लेख्नु होला र कमेन्ट गर्नु होला है, त्यही भन्न खोजेको। र बिचबिचको मतलब पढेको पनि छु र मतलब त्यति आइरहेको छैन, मतलब त्यति समझमा मतलब भनौँ न कन्फ्युजनमा छु त भन्नाले इन्टरमिडिएट लेख्नु के, इन्टरमिडिएट फ्रम काठमाडौँ, जुन ठाउँबाट हुनुहुन्छ त्यो ठाउँको नाम। र गाइज अब नेपको मतलब तपाईहरुको मनमा कतिको एक्सप्रेसन छ मतलब इक्जामको बारेमा, इक्जाम मतलब कस्तो हुन सक्छ वैशाख 11 गतेबाट, त्यो तपाईहरु पनि सेयर गर्नु होला, त्यो कमेन्ट गरेर सेयर गर्नु होला। त्यो मतलब त्यो कमेन्ट गर्नु नै होला, जुन कुरा मैले योभन्दा पहिला चाहिँ भनेको त्यो कमेन्ट गर्नु होला, किनभने त्यो एकदम इम्पोर्टेन्ट छ। मलाई पनि थाहा हुन सक्छ नि कि मतलब अल ओभर the नेपालबाट यति नेपको स्टुडेन्ट्सहरू मात्र यो भिडियो हेरिरहेको छ र म पनि एउटा नेप नै स्टुडेन्ट छु के। म आफै अहिले केमिस्ट्रीको पढिरहेको थिएँ, हेर्नु न, म चाहिँ अहिले केमिस्ट्रीको पढिरहेको थिएँ र मेरो मनमा चाहिँ एउटा कुरा आयो कि मतलब जुन म तयारी गरिरहेको छु अथवा म कस्तो मतलब प्रिपेयर गरेको छु त्यसको बारेमा पनि एउटा भिडियो बनाइदिनुहोस् न, बनाइदिउँ न, मतलब त्यो सोचले मैले यो भिडियो बनाइरहेको छु हैन। र मैले भनेको कुरा तपाईँहरू गर्नु होला है, कमेन्ट गर्नु होला, प्लिज कमेन्ट गर्नु होला है। एउटा नेभ स्टुडेन्ट हुनुहुन्छ भने यो नेभ स्टुडेन्टको लागि मात्र छ र नेभ स्टुडेन्टले मलाई लाग्छ कमेन्ट गर्छ, मतलब त्यस्तो हुँदैन। अहिले सब नेभ स्टुडेन्ट्सहरू म्याच्योर भइहालेको छ, त्यसलाई भन्नु पर्दैन कि मतलब यो कमेन्ट नगर हैन। मैले भनेको कुरालाई बुझ्नु होला है, कमेन्ट गर्नु होला, त्यस्तो न ढाँट्नु नहोला है, ल कमेन्ट गर्नु होला हैन। हेर्नु न खालि लास्टै बुक्सहरू छ, तर यो बुक्सहरूलाई मैले कहिले पढेन, पढेँ तर एक दुई दिन मात्र, त्यति मतलब के भन्छ आफ्नो पुरा दिमागलाई कन्सन्ट्रेट गरेर कहिले पनि राम्रोसँग पढेन। अहिले आमा सुनिरहेको होला, अहिले भिडियो बनाइ बिस्तारै बिस्तारै गाइज बोल्छु क्या, फेरि सुनिहाल्छ फेरि म मारिदिन्छ मलाई, आइरहेको छ। गाइज म आरामले बोल्छु कि मतलब बिस्तारै बिस्तारै बोल्छु, आमा सुनिहाल्छ कि फेरि आइहाल्छ, यति रातमा मतलब भिडियो बनाइरहेको छ हैन। अब के भनौँ, फिजिक्समा पनि त्यस्तै छ, म्याथमा पनि पास पनि हुनसक्छ कि छैन त्यो पनि मतलब सोचाइरहेको छैन। अब मबाट जति हुनसक्छ त्यो त म गरिदिन्छु, अब हुँदैन भने के गर्ने, इक्जाममा नै देखेर मतलब इक्जाममा नै हेर्छु अब खोइ के हुन्छ हैन। र तपाईँहरू कमेन्ट गर्नु होला हैन, त्यो मैले भनेको तपाईँहरूको कति प्रिपरेसन भएको छ तपाईँ कमेन्ट गर्नु। यदि मतलब राम्रोसँग प्रिपरेसन भएको छ भने एज भनेर कमेन्ट गर्नु होला र ठाउँको नाम पनि भन्नु होला है। आज छैन भएको भने नो गरेर चाहिँ गर्नु होला है। मतलब त्यही कुरा भन्नुको लागि यो मतलब भिडियो म बनाइरहेको छु हैन। अब के भनौँ, अब भन्नुको लागि मसँग केही छैन, म त आफै त्यति राम्रोसँग त तयारी गरेको छैन है। ल नेभी स्टुडेन्ट्सहरू, ल कुरा बुझ्नुभयो नि, ल मैले के भन्यो तपाईँहरू विचार गरेर गर्नु होला है। ल।